बाँकेको नेपालगंजलाई आधार मान्दै मङ्सिर 21 देखि 29 सम्म आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने मिति तय गरिएको थियो। तर माघ अन्तिम साता तोकिएको मितिमा पनि प्रतियोगिता नहुने निश्चित छ। आवश्यक भौतिक पूर्वाधारहरू सम्पन्न नभएको भन्दै माघमा हुने भनिएको प्रतियोगिता पनि पछाडि धकेलिने भएको हो। मङ्सिरमा हुने भनिएको प्रतियोगिता पनि पूर्वाधारहरू निर्माण पूरा नभएको भन्दै माघमा सारिएको थियो। पूर्व निर्धारित योजना अनुसार नेपालगंजलाई आधार मानेर प्रदेश 5 का विभिन्न जिल्लाहरूमा खेलकुदलाई लक्षित गरेर बाँके लगायतका जिल्लाहरूमा भौतिक पूर्वाधारहरू निर्माण धमाधम भइरहेको 5 नम्बर प्रदेश खेलकुद परिषदका अध्यक्ष भीम ओलीले बताए। तर सरकारले आवश्यक बजेट विनियोजन नगर्दा निर्धारित समयमा नै पूर्वाधार निर्माणको काम सम्पन्न हुने देखिँदैन। परिषदका अध्यक्ष ओलीले गत असोजमै थप माग गरिएको 43 करोड रकम केही दिनमै उपलब्ध नभई माघमा प्रतियोगिता हुन नसक्ने दावी गरे।
43 करोड रुपियाँ माग छ। त्यो राष्ट्रिय खेलकुद परिषदमा पनि छैन त्यो पैसा, त्यो युवा तथा खेलकुद मन्त्रालयमा पनि छैन, अर्थ मन्त्रालयले दिने हो। 43 करोड रुपियाँ विनियोजन गरेर दिने हो, थप माग गरेका छौँ। त्यो पैसा नआए त्यो असम्भव नै छ। आउने सुनिश्चित त हामीलाई अहिलेसम्म पनि छैन, तर माघ 25 को रटानले, मिसन आठौँको रटानले, फागुन 3 गते समापन हुन्छ भन्ने कुराले अथवा सर्दाखेरि 15 दिन पर गएर सर्ला भन्ने कुराले मान्छे, हामीले त यहाँका नेपालगञ्जका मान्छेहरूलाई आठौँ राष्ट्रिय खेलकुदको जुन रङ छ लत लागिसक्यो।
हुन त आठौं राष्ट्रिय खेलकुदका लागि 80 करोड बढीको पूर्वाधार बनिरहेका छन्। सबै काम सकिँदासम्म 1.5 अर्बको पूर्वाधार निर्माण हुने बताइएको छ। तैपनि निर्माणाधीन संरचना समयमै सम्पन्न हुन नसक्दा प्रतियोगिता हुने सम्भावना भने टर्दै गएको छ। राष्ट्रिय खेलकुद परिषद तथा खेलकुद मन्त्रालयका उच्च अधिकारीहरू प्रतियोगितालाई समयमै सम्पन्न गराउने भन्दै जिल्ला दौडाहामा आइरहेका छन्। नेपालगञ्ज पुगेर राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाले घुमाउरो शैलीमा पूर्वाधार निर्माण भइ नसकेकाले आठौंको मिति पर धकेलिने बताएका छन्। तर प्रतियोगिता सम्पन्न गर्नका लागि आवश्यक पर्ने बजेट अभाव नहुने भन्दै तिमिल्सिनाले अर्थ मन्त्रालयले आवश्यक ठानेको खण्डमा बजेट निकासा गरिदिने आश्वासन दिएका छन्।
यो सम्पन्न गरिरहँदाखेरि सामान्य ढङ्गबाटै सम्पन्न गरियो भने हामीले त्यो खेलको मर्म, खेलको भावना, खेलको स्पिडलाई क्याच गर्न सक्दैनौँ। यसलाई अत्यन्तै भव्य रूपबाट हामी सम्पन्न गर्नुपर्छ र पूर्वाधार पनि त्यही ढङ्गका हामीले सम्पन्न गर्ने अभियानमा जुट्नुपर्छ। जुट्नको निम्ति अझ बढी हामीले स्पिडलाई बदल्नुपर्छ भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। र तत्कालै काठमाडौँ गइसकेपछि यहाँको जानकारी नेपाल सरकारलाई म जानकारी गराइसकेपछि यसले कस्तो कोर्स लिन्छ भन्ने कुरा पनि त्यसबाट तपाईँले प्राप्त गर्नुहुनेछ। अहिलेको अवस्थामा 43 करोड पैसा ट्रान्सपेरेन्सी हुनु पर्यो, पारदर्शी हुनु पर्यो, सही ठाउँमा प्रयोग छ कि छैन हुनु पर्यो। राज्यको संयन्त्रले अनुगमन गर्छ, अनुगमनको संयन्त्र कन्भिन्स भयो भने 43 करोड पैसा ल्याउनुको निम्ति कुनै आपत्ति कुरा होइन, सरकारले दिन्छ पैसा।
यद्यपि प्रतियोगिताका लागि अत्यावश्यक खेलकुद पूर्वाधारको काम अहिलेसम्म 65% मात्र सकिएको छ। प्रतियोगिताको उद्घाटन हुने भनिएको नेपालगञ्ज रङ्गशालाको काम समेत 50% मात्र पूरा भएको छ। त्यसैले आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष हुने सम्भावना न्यून रहेको खेलकुद कर्मीहरू नै बताउन थालेका छन्। विश्व रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।